आज मिति 2081 साल कातिक 11 गते आइतबार, कार्तिक कृष्ण पक्ष दशमी तिथि, तदनुसार अक्टोबर 27 सन् 2024, नेपाल सम्मत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। लोकतन्त्र मर्न दिइन्न प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। गोरखापत्रको अग्रपृष्ठमा प्रमुख समाचारका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा एमाले लोकतन्त्र मर्न नदिने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा शनिबार आयोजित राष्ट्रिय जलवायु सम्मेलनको उद्घाटन गर्दै उहाँले कांग्रेस र एमाले नेपालको राजनीतिक र सामाजिक इतिहास परिवर्तनमा असाधारण र अग्रणी योगदान गरेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको चर्चा गर्दै भन्नुभयो, नेकपा एमाले र नेपाली कांग्रेस नेपालको राजनीतिक सामाजिक परिवर्तन साकार पार्नका लागि लड्न सदैव अग्रणी रहेका शक्ति हुन्। यी पार्टीले डेमोक्रेसी मर्न दिँदैनन्। डेमोक्रेसी देश जनताका लागि काम गर्ने सर्वोत्तम व्यवस्था हो। लोकतन्त्र मर्न दिइन्न प्रधानमन्त्री आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। दोषी सबैमाथि अनुसन्धान हुन्छ। गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको अर्को समाचारलाई लिँदैछौँ। सरकारले सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समितिको प्रतिवेदनले दोषी देखाएका सबैमाथि सरकारले अनुसन्धान अघि बढाउने प्रष्ट बटम लाइन सुनाएको छ। नेकपा एमाले लमजुङले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो बताउनु भएको हो। संचार मन्त्रीका सचिवालयका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति र रवि लामिछाने पक्राउ परेपछि विभिन्न स्थानमा भइरहेको प्रदर्शनका बेला गुरुङले अनुसन्धान कुनै पनि हालतमा नरोकिने प्रष्ट बटम लाइन भएको सुनाउनु भएको हो। दोषी सबैमाथि अनुसन्धान हुन्छ। गोरखापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा सुप्रिम सहकारी पीडितको चिन्ता, सडक दबावले न्याय नमरोस् समाचार रहेको छ। बुटवलको सुप्रिम सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आन्दोलनले प्रहरी अनुसन्धान प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बचत अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान अगाडि बढिरहेका बेला रासोपाले दिनहुँ आन्दोलन गरेपछि पीडितहरूले यस्तो बताएका हुन्। आन्दोलनले कतै न्याय निरूपणमा बाधा पुग्ने त होइन भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। सुप्रिम सहकारी पीडितको चिन्ता, सडक दबावले न्याय नमरोस् आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित खबर हो यो। अल्ली बिग्रियौं अब सच्चिन चाहन्छौं प्रचण्ड आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो, जसलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार ढाल्ने खेलमा आफूहरू नलागेको बताउनु भएको छ। काठमाडौँमा शनिबार भएको खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले कांग्रेस र एमालेसँग सहकार्य नगर्ने दावी समेत गर्नु भएको छ। सरकार ढाल्ने खेलमा माओवादी लागेको भन्ने आरोपको खण्डन गर्दै अध्यक्ष प्रचण्डले सत्तामा जान आफूहरूलाई हतार नभएको बताउनुभयो। माओवादीले सडकबाट सरकार ढाल्ने हतारो गरेको छ भनेर बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ। अब हामीलाई मन्त्री प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौं, ढोक्कसँग सरकार चलाए हुन्छ उहाँले भन्नुभयो। अल्ली बिग्रियौं अब साँच्चिन चाहन्छौं प्रचण्ड कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो यो।
बिरामी छन् सरकारी औषधि उद्योग, आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। नागरिकलाई निशुल्क वितरण गर्ने औषधि आफै पूर्ति गर्न मात्र होइन, स्वदेशी जडीबुटी प्रयोग गरेर आयुर्वेदिक औषधि बनाउनेदेखि विभिन्न तेल उत्पादन गरेर विदेशसम्म निर्यात गर्न सरकारले सञ्चालन गरेका तीन उद्योग आफै बिरामी। औषधि उत्पादनका लागि सरकारले सञ्चालन गरेका तीन संस्थान नेपाल औषधि लिमिटेड, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड र सिंहदरबार वैद्यखाना विकास समिति आफै बिरामी भएका छन्। तीनवटै सरकारी कम्पनी निरन्तर नोक्सानीमा रहेकाले आर्थिक उपचारको खोजीमा रहेका छन्। जडी क्षमता अनुसार उद्योगले औषधि उत्पादन गर्न नसक्दा सर्वसुलभ मूल्यमा औषधि वितरण गर्ने सरकारी उद्देश्य असफल भएको छ। समाचारमा विभिन्न सम्बन्धित व्यक्तिहरूको भनाइ समेत उल्लेख गरिएको छ। कैलाश पनेरू, महाप्रबन्धक, नेपाल औषधि लिमिटेड, हाम्रो उद्योगले अहिले 14 प्रकारका औषधि मात्र उत्पादन गर्ने गर्छ। त्यसमध्ये सरकारको निशुल्क वितरणको सूचीमा रहेका 98 प्रकारका औषधि मध्ये जीवनजल र सिटामोल मात्रै उत्पादन गरेर उपलब्ध गराउन सकेका छौँ। त्यसैगरी सङ्गीता यादवको भनाइ पनि समाचारमा उद्धृत गरिएको छ। उहाँ महाप्रबन्धक हुनुहुन्छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको निर्यातको उद्देश्य राखेर मात्र हुँदैन, त्यही अनुसार सुविधा, पूर्वाधार र लगानी पनि आउनुपर्छ। तर हाम्रो उत्पादन लगेका निजी क्षेत्रले निर्यात गरेको जानकारी पाएका छौँ। त्यसैगरी डाक्टर प्रदीप केसीको भनाइरहेको छ। उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ सिंहदरबार वैद्यखाना विकास समितिको। मासिक खर्च 25 लाख हाराहारी छ, तर आम्दानी अत्यन्त न्यून छ। विशेष कार्ययोजना सहित औषधि उत्पादनमा क्रियाशील भइयो भने 2-3 वर्षमै नाफामा लैजान सकिन्छ, किनभने आयुर्वेद औषधिको बजार अहिले ठूलो रहेको छ। बिरामी छन् सरकारी औषधि उद्योग, आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। फूलमाला बिक्रीमा कडाई, 44 मल र डिपार्टमेन्ट स्टोरबाट मात्र बेचिँदै। काठमाडौँ महानगरपालिकाले तिहारमा प्रयोग गरिने फूल र माला व्यापार गर्न 44 स्थानमा व्यवस्था मिलाएको छ। काठमाडौँ महानगरपालिकाले डिपार्टमेन्ट स्टोर, मल र व्यापारिक केन्द्रमा व्यवस्था मिलाएको हो। यसअघि जथाभावी बाटो मसलाको व्यापार, आजको गोरखापत्र दैनिकको आर्थिक पृष्ठमा यो खबर प्रकाशित छ। कर्णालीमा अर्गानिक प्रदेशको कसरत, रासायनिक विषादीमा रोक, आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। कर्णालीमा 2074 साल यता चारवटा सरकार बने, ती सबै सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने नारा छुटाएका छैनन्। पहिलो पटक गठन भएको प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले नै कर्णालीलाई अर्गानिक प्रदेशका रूपमा विकास गर्ने निर्णय गरेको थियो। त्यस यता प्रदेश सरकारका हरेक नीति तथा कार्यक्रममा अर्गानिक प्रदेशको नारा समावेश गरिएको छ, तर अर्गानिक प्रदेशको योजनाले गति लिन भने सकिरहेको छैन। कर्णालीमा अर्गानिक प्रदेशको कसरत, रासायनिक विषादीमा रोक, आजको अन्नपूर्ण पोस्ट दैनिकको अर्थ पृष्ठमा यो खबर समावेश छ। पर्यटन व्यवसायी भन्छन्, पहिले भनसुन चल्थ्यो, अहिले सुनसान, आजको नागरिक दैनिकको आर्थिक पृष्ठमा खबर रहेको छ। कोरोना भाइरस संक्रमण सुरु हुनु अघिका वर्ष पोखरामा यति बेला पाहुनालाई होटलका कोठा पाउन हम्मे हम्मे हुन्थ्यो। आन्तरिक र बाह्य पाहुनाको चाप यति धेरै हुन्थ्यो कि व्यवसायीलाई पाहुना व्यवस्थापन गर्न सकस पर्दथ्यो। व्यवसायीलाई कतिसम्म दबाब थियो भने आफ्नो होटलमा कोठा नपुगेपछि पाहुनालाई अन्यत्र राख्नु पर्दथ्यो। अहिले भने यही सिजनमा पोखराका होटल व्यवसायी फुर्सदिला छन्। दशैं अघिको बाढी पहिरोले गर्दा आन्तरिक पाहुना आउन नसकेको र विदेशी पाहुना पनि प्रभावित हुँदा व्यवसाय सुस्ताएको व्यवसायीले बताएका छन्। पर्यटन व्यवसायी भन्छन्, पहिले भनसुन चल्थ्यो, अहिले सुनसान। आजको नागरिक दैनिकको अर्थपृष्ठमा प्रकाशित खबर हो यो। बैंकहरूले नाफा कमाउने क्षमतामा सुधार, आजको नयाँ पत्रिकाको खबर हो यो। वाणिज्य बैंकहरूको नाफा कमाउने क्षमतामा सुधार आएको छ। बैंकहरूले नाफा कमाउने क्षमता मापन गर्ने दुई सूचकमा वृद्धि भएको हो। साधारणतया खुद नाफालाई सो पुँजी र सम्पत्तिसँग तुलना मापन गरेर बैंकहरूको नाफा कमाउने क्षमता हेर्ने गरिन्छ। बैंकहरूको नाफा कमाउने क्षमतामा सुधार आजको नयाँ पत्रिका दैनिकको प्रसङ्ग हो यो। वीरगञ्ज भन्सार नाका हुँदै सवारी साधन आयात ह्वात्तै बढो, आजको राजधानी दैनिकले अर्थ पृष्ठमा यो खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय प्रसङ्ग र शीर्षकहरू। सार्वजनिक सेवा प्रवाहको सन्दर्भलाई लिएर सेवा प्रवाहमा असर शीर्षकमा आजको गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। धार्मिक थलोमा अधर्म शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले नेपालका विकास आयोजनामा भारतको अपेक्षित सहयोग शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। माओवादीको छटपटी सभा शीर्षकमा नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। जलवायु परिवर्तनको प्रभाव अर्थतन्त्रमा यो सम्पादकीय आजको नेपाल समाचार पत्रको हो। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने शङ्कर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
सो सम्मेलन हिमालदेखि समुद्रसम्मका विषयलाई नेपालले सशक्त रूपमा उठाउने पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसंघको 79औं महासभामा आफूले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप-19 सम्मेलनमा सशक्त रूपमा उठाउने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले मुलुकका हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेकाले विश्वमा भएको कार्बन उत्सर्जनका कारणबाट हिमालहरू जोगाउनु पर्ने र कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनुपर्ने बताउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले कोप-29मा जलवायु वित्तको एजेन्डालाई महत्वका साथ उठाइने बताउनुभयो। हिजै विश्व नेपाली साहित्य महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले साहित्य समाजलाई जागृत गर्ने विधा भएकाले यसको महत्व अधिक रहेको बताउनुभयो। उहाँले देशको मौलिक साहित्य र कलालाई विश्वमा चिनाउन यस्ता सम्मेलनहरू सहयोगी हुने बताउनुहुँदै कोभिड-19का बेला हिमवत खण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकाले सम्मेलनमा सहभागिताका लागि स्रष्टाहरूलाई आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले प्राप्त गरेको अधिकारको रक्षा र थप विकासका लागि निरन्तर अभियान चलाइने बताउनु भएको छ। माओवादी केन्द्रले हिजो काठमाडौँमा गरेको सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले पार्टी जनअधिकार संरक्षणका साथै थप अधिकारका लागि उद्धत रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अहिले मुलुकका लागि आवश्यक भएको धारणा राख्नुभयो। उहाँले विभिन्न समूहमा विभक्त माओवादी धारका पार्टीहरूबीच चाँडै एकता हुने जानकारी पनि दिनुभयो। कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनको अभियान पूरा भएकाले अब आर्थिक विकासको अभियानलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अनियमिततामा संलग्न व्यक्ति जो कोही भए पनि कानून अनुसार कारबाही हुने स्पष्ट पार्नु भएको छ। नेकपा एमाले कास्कीले हिजो गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्मत ढंगले कारबाही हुने स्पष्ट पार्नुभयो। राष्ट्रको आवश्यकता अनुसार देशका प्रमुख राजनीतिक दलहरू अहिले एकै ठाउँमा उभिएको र आफूहरू कानूनको पक्षमा रहेको उल्लेख गर्नुहुँदै उहाँले देशमा अराजकता फैलाउने र सद्भाव खलबल्याउने छुट कसैलाई नभएको धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी लमजुङले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले बाढी पहिरो पीडित, सहकारी पीडित, कृषक व्यवसायी, निर्माण व्यवसायी लगायत सबै पेसाकर्मीलाई सहयोग पुग्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। वर्तमान सरकार गठन भए यता आफूहरूले मुलुकको अर्थतन्त्रमा सुधार गर्न हर सम्भव प्रयास गरिरहेको, बाढी पहिरोबाट अति प्रभावित पालिकाहरूलाई 1 करोड़, मध्यम क्षति भएकालाई 60 लाख रुपियाँ प्रदान गर्ने निर्णय सरकारले गरेको, अस्थायी बासको व्यवस्था पनि सरकारले अघि बढाउने बताउनुहुँदै उहाँले 30 लाख दूध किसान मध्ये 15 लाख किसानका समस्या समाधान गर्नेदेखि निर्माण व्यवसायीलाई भुक्तानी दिनेसम्मका काम वर्तमान सरकारले पूरा गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा छिमेकीहरूसँगको सम्बन्ध विस्तारमा विशेष जोड़ दिनुभएको, देशलाई विश्व बैंक, एसियाली विकास बैंक त्यस्तै युरोपेली बैंकहरूले पनि सहयोग गरिरहेको उहाँले बताउनुभयो। सहकारीको रकम ठगीमा मुछिएका सबैलाई छानबिनको दायरामा क्रमशः ल्याइने र ठगीको अभियोगमा अनुसन्धानका निम्ति प्रहरीको नियन्त्रणमा रहेका सबैलाई कानून अनुसार कारवाही हुने उहाँले बताउनुभयो। हिजै लमजुङको बेसी सहरको चिसापानी गाउँ सहर स्वास्थ्य चौकीको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै संचार मन्त्री गुरुङले हालको स्वास्थ्य सेवा महँगो भएकाले गरिब जनताले मार खेप्नु परिरहेको बताउनुभयो। स्वास्थ्य सेवालाई जति सक्दो सहज बनाउने गरी सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायिक क्षेत्रको खोज र अध्ययन गर्न सकियो भने समृद्ध न्यायिक इतिहास निर्माण गर्न सकिने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले खोज र अनुसन्धानले नेपालको कानूनी प्रणालीमा आएको विधिशास्त्रीय विकासक्रमको तुलना गर्न सहयोग पुग्ने बताउनुभयो। सर्वोच्च अदालतले प्रधान न्यायालयबाट भएका केही फैसलालाई नेपाली भाषामा उतारेर सर्वोच्चको वेबसाइटमा प्रविष्ट गर्ने कामको सुरुवात गरी त्यसलाई निरन्तरता दिएको पनि उहाँले जानकारी दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसका जिल्लामा देखिएको खानेपानी समस्या समाधानका लागि सरकारले 42 अर्ब रुपैयाँको परियोजना ल्याउने तयारी गरिरहेको वीरगंजमा हिजो आयोजित कार्यक्रममा जानकारी दिनुभएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा एकै महिनामा 9,000 पर्यटक भ्रमणका लागि पुगेका छन्। गत असोजमा 8,902 जना पर्यटक भ्रमणका लागि खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलुखुम्बुले जनाएको छ। अविरल वर्षाका कारण बन्द रहेको रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग भोलिदेखि सञ्चालनमा ल्याउने गरी चिनिया पक्षले तयारी गरेको छ। र लामखुट्टेमा हात्तीपाइले रोगको संक्रमण पत्ता लगाउन अनुसन्धान कार्य अघि बढाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सुदूरपश्चिमको कैलाली र लुम्बिनीको बाँकेमा हात्तीपाइले रोग सार्ने क्युलेक्स लामखुट्टेको संकलन कार्य पूरा भई प्रयोगशालामा परीक्षणको कार्य भइरहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले जानकारी दिनुभयो। कैलालीमा 10 र बाँकेमा 10 गरी 20 जनाको प्राविधिक टोलीले 60 ओडाबाट क्युलेक्स नामक हात्तीपाइले सार्ने 18,969 लामखुट्टे संकलनको काम सम्पन्न गरेको उहाँले बताउनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
नमस्कार, दैनिक पत्र पत्रिकाको सङ्गालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना।
हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेकाले कार्बन उत्सर्जन मुलुकले उचित क्षतिपूर्ति दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। सरकारले मुलुकको अर्थतन्त्र सुधारका लागि हरसम्भव प्रयास गरिरहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सहकारी र लघुवित्त पीड़ितले न्याय पाउनु पर्नेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जोड र रोक्का रुसी सम्पत्तिबाट 50 अर्ब डलर युक्रेनलाई दिने G7 बैठकको निर्णय। अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी महिना अजरबैजानको बाकुमा हुने जलवायु सम्बन्धी विश्व सम्मेलन कोप 29 हिमालदेखि समुद्रसम्मका विषयलाई सशक्त रूपमा उठाइने बताउनु भएको छ। कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको 79औं महासभामा आफूले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप 29 सम्मेलनमा सशक्त रूपमा आवाज उठाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकका हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेकाले विश्वमा भएको कार्बन उत्सर्जन का कारणबाट हिमालहरू जोगाउन र कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनु पर्ने बताउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले कोप 29मा जलवायु वित्तको एजेन्डालाई महत्वका साथ उठान गरिने उल्लेख गर्नुभयो। मन्त्री ठकुरीले वित्तीय सहयोग बिना विकासशील देशलाई जलवायु परिवर्तनले निम्त्याएका चुनौतीसँग लड्न असहज हुने भएकाले वित्त सम्बन्धी विषयमाथि छलफल गरिने बताउनुभयो। मन्त्री ठकुरीले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा समस्याका साथै समाधानका लागि तयार पारेको जलवायु मैत्री योजना र हासिल भएका उपलब्धिका बारेमा प्रचार गरी अन्तर्राष्ट्रिय सहयोगका लागि विश्व जगतलाई अनुरोध गर्ने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधानले कोपमा जलवायु न्याय विषयमा छलफल गर्नु जरुरी रहेको बताउनुभयो। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनका कारण मधेसमा कृषि क्षेत्र बढी प्रभावित भएको भन्दै समस्या समाधान गर्न विश्व समुदायसँग सहकार्य गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जहाँ पुग्छन् त्यहाँ जागरणको बत्ती बाल्छन् भन्ने आह्वानलाई कायम राख्न आग्रह गर्नुभएको छ। आजै विश्व नेपाली साहित्य महासंघद्वारा काठमाडौँमा आयोजित तेस्रो विश्व नेपाली साहित्यिक सम्मेलनमा प्रधानमन्त्री ओलीले साहित्य मनोरञ्जनका साथै समाजलाई जागृत गर्ने विधा भएकाले यसको महत्व अधिक रहेको बताउनुभयो। उहाँले देशको मौलिक साहित्य र कलालाई विश्वमाझ चिनाउन यस्ता सम्मेलन सहयोगी हुने बताउँदै कोभिड-19 का बेला हिमत्व खण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकाले सम्मेलनमा सहभागिताका लागि स्रष्टाहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ सहितका साहित्यकारहरूलाई सम्मान गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी लमजुङमा दशैं तिहार नेपाल सम्बत छठका अवसरमा बेसी सहर नगरपालिकामा आयोजित कार्यक्रममा उहाँले सरकारले बाढी पहिरो पीडित, सहकारी पीडित, कृषक, व्यवसायी, निर्माण व्यवसायी लगायत सबै पेसाकर्मीलाई सहयोग पुग्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। बाढी पहिरोबाट अति प्रभावित पालिकालाई 1 करोड, मध्यम क्षति भएकालाई 60 लाख प्रदान गर्ने निर्णय सरकारले गरेको जानकारी दिँदै उहाँले अस्थायी बासको व्यवस्था पनि सरकारले गर्ने बताउनुभयो। मन्त्री गुरुङले 30 लाख दुध किसान मध्ये 15 लाख किसानका समस्या समाधान गर्नेदेखि निर्माण व्यवसायीलाई भुक्तानी दिने सम्मका काम सरकारले प्राथमिकताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वर्तमान सरकार गठन भए यता आफूहरूले मुलुकको अर्थतन्त्रमा सुधार गर्न हरसम्भव प्रयास गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा छिमेकीहरूसँगको सम्बन्ध विस्तारमा विशेष जोड दिनुभएको, देशलाई विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कका साथै युरोपेली ब्याङ्कहरूले पनि वातावरण, शिक्षा र स्वास्थ्य क्षेत्रमा खुला हृदयले सहयोग गरिरहेका संचार मन्त्री गुरुङले बताउनुभयो। सहकारीको रकम ठगीमा मुछिएका सबैलाई छानबिनको दायरामा ल्याइने र ठगीको अभियोगमा अनुसन्धानका निम्ति प्रहरीको नियन्त्रणमा रहेका सबैलाई कानून अनुसार कारवाही हुने उहाँले बताउनुभयो। ऐन कानून विपरीत गर्ने सबैलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुहुँदै संचार मन्त्री गुरुङले सत्ता पक्ष र विपक्ष नहेरिने, कसैको दबाव र प्रभावमा सरकार नपर्ने पनि प्रश्न पार्नुभयो। आजै लमजुङ बेसी सहर नगरपालिका 2 काफल डाँडा चिसापानीमा गाउँ सहर स्वास्थ्य चौकीको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै संचार मन्त्री गुरुङले हालको स्वास्थ्य सेवा महँगो भएको हुँदा गरिब जनताले मार खेप्नु परेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले सरकार नागरिकको स्वास्थ्यप्रति गम्भीर भएकाले गाउँ गाउँमा सेवा पुर्याउन प्रतिबद्ध रहेको पनि बताउनुभयो।
प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायिक क्षेत्रको खोज र अध्ययन गर्न सकियो भने समृद्ध न्यायिक इतिहास निर्माण गर्न सकिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालको कानूनी तथा न्यायिक इतिहास सम्बन्धी कार्यशालालाई सम्बोधन गर्नुहुँदै प्रधान न्यायाधीश राउतले खोज र अनुसन्धानले नेपालको कानूनी प्रणालीमा आएको विधिशास्त्रीय विकास क्रमको तुलना गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले कानून तथा न्यायिक इतिहासका बारेमा नागरिकलाई जानकारी गराई कानूनी ज्ञानको प्रवर्धन गर्नेतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले प्रधान न्यायालयबाट भएका केही फैसलालाई नेपाली भाषामा उतारेर सर्वोच्चको वेबसाइटमा प्रविष्ट गर्ने कार्यको सुरुवात गरी यसलाई निरन्तरता दिइएको जानकारी दिनुभयो। प्रधान न्यायाधीश राउतले यसले प्रधान न्यायालयबाट भएको फैसला सबैका लागि पहुँच योग्य हुने र यो न्यायिक इतिहासमा कोसे ढुङ्गा साबित भएको उल्लेख गर्नुभयो। कानून र न्याय प्रणाली समय, काल, परिस्थिति र सामाजिक परिवेश अनुसार परिमार्जन हुँदै जाने बताउँदै प्रधान न्यायाधीश राउतले यो क्रममा ऐतिहासिक र राम्रा कानूनको अनुसरण गरिने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले प्राप्त गरेको अधिकारको रक्षा र थप विकासका लागि निरन्तर अभियान चलाउने बताउनु भएको छ। माओवादी केन्द्रको बागमती प्रदेश समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले पार्टी जनअधिकार संरक्षण गर्नुका साथै थप अधिकारका लागि उद्यत रहेको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै मुलुकका लागि ग्राह्य भएको बताउनुभयो। सहकारी र लघुवित्त पीड़ितले न्याय पाउनु पर्ने र दोषीमाथि कारवाही हुनुपर्नेमा जोड़ दिनुहुँदै अध्यक्ष प्रचण्डले कुशासन र अनियमितताका विरुद्धमा निर्मम भएर प्रस्तुत हुन सरकारसँग आग्रह गर्नुभयो। उहाँले विभिन्न समूहमा विभक्त माओवादी धारका पार्टी बीच पनि चाँडै एकता हुने बताउनुभयो। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनैतिक परिवर्तनको अभियान पूरा भएकाले आर्थिक विकासको अभियानलाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा लगायत वक्ताले माओवादी केन्द्र सशक्त रूपमा अगाडि बढ्ने बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसका जिल्लामा देखिएको खानेपानी समस्या समाधानका लागि सरकारले 42 अर्ब रुपैयाँको परियोजना ल्याउने तयारी गरेको बताउनु भएको छ। आज वीरगंजमा आयोजित कार्यक्रममा मन्त्री यादवले खानेपानी समस्याको दीर्घकालीन समाधान गर्न सुनकोशी मरिन डाइभर्सन सिंचाई परियोजनाबाट मधेसका 6 जिल्लामा खानेपानी पुर्याउने योजनामा सरकार रहेको बताउनुभयो। मन्त्री यादवले पहिलेदेखि निर्माण भएका तर सञ्चालनमा नआएका योजना सञ्चालनमा ल्याउनुका साथै डिप टुवेल जडान जस्ता कार्यक्रमलाई सरकारले अगाडि बढाइरहेको बताउनुभयो। काठमाडौँवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउन सुन्दरी जलमा 25 करोड रुपैयाँको लागतमा 50 लाख लिटर क्षमता भएको पानी प्रशोधन केन्द्र निर्माण गर्न लागि प्रशोधन केन्द्र निर्माण भएपछि काठमाडौँवासीलाई सातै दिन 24 घण्टा शुद्ध खानेपानी उपलब्ध गराउन सकिने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अनियमिततामा संलग्न जो कोहीलाई कानून अनुसार कारवाही हुने बताउनु भएको छ। एमाले कास्कीद्वारा आज पोखरामा आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्मत ढंगले कारवाही हुने स्पष्ट पार्नुभयो। राष्ट्रको आवश्यकता अनुसार देशका प्रमुख राजनैतिक दल एक ठाउँमा भएको र आफूहरू कानूनका पक्षमा रहेकोले देशमा अराजक फैलाउने र सद्भाव खलबलाउने छुट कसैलाई नभएको बताउनुभयो। नेपालको संविधान जारी भएको 10 वर्षका अवधिलाई सूक्ष्म रूपमा मूल्याङ्कन गरी देश र जनताका पक्षमा संविधान संशोधन गर्नुपर्ने धारणा व्यक्त गरिएको छ। प्रजातान्त्रिक विचार समाजद्वारा आज काठमाडौँमा आयोजित संविधान संशोधन विषयक छलफल कार्यक्रममा वक्ताहरूले प्रजातान्त्रिक मूल्य मान्यता र समावेशी सिद्धान्तलाई आत्मसात गरी संविधान संशोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। संविधान संशोधनको मुद्दालाई प्राथमिकतामा राखी नेपाली कंग्रेस र नेकपा एमाले जस्ता दुई ठूला राजनैतिक दल सम्मिलित सरकार गठन भएको विद्यमान सन्दर्भमा बौद्धिक जगत सहित आम नागरिकबाट ठोस राय सुझावको अपेक्षा गरिएको उहाँहरूले बताउनुभयो। सो अवसरमा संविधान सभा सदस्य जगदीश नरसिंह केसीले विद्यमान संविधानका कारण देशमा समस्या सृजना भएको हो भने संशोधनका लागि बौद्धिक जगतबाट नेतृत्वदायी भूमिका निर्वाह हुनुपर्ने धारणा राख्नुभयो।
वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपानेले मुलुकको न्याय प्रशासन, धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा देखिएका विकृति, विसंगति, ढिला सुस्तीको न्यूनीकरण एवं अन्त्यसहित राजनैतिक स्थायित्व, सुशासन र समृद्धिका लागि संविधान संशोधन हुनुपर्ने धारणा राख्नुभयो। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष कुलचन्द्र वाग्ले र निवर्तमान अध्यक्ष डाक्टर केदार नरसिंह केसीले संविधान संशोधनका पक्षमा आवश्यक बहस पैरवी गर्नुपर्ने समय आएको बताउनुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा एकै महिनामा झण्डै 9000 पर्यटक भ्रमणका लागि पुगेका छन्। गत असोजमा 8902 जना पर्यटक भ्रमणका लागि खुम्बु पुगेका सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलुखुम्बुले जनाएको छ, जसबाट निकुञ्जले 2,03,48,553 रुपैयाँ राजस्व संकलन गरेको छ। रोल्पाको कोइलाबाट तुलसीपुरतर्फ आइरहेको जीप तुलसीपुर 3 साततलेमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। घटनामा 3 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी घाइते भएका दंगी शरण गाउँपालिका 4 बैबाङका 22 वर्षीय हिरामणि बुढा मगर र सल्यानको कपुरकोट गाउँपालिका 6 का 19 वर्षीय सुरेश खड्काको उपचारका क्रममा राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार जीप सड़कबाट करिब 300 मिटर तल खसेको थियो। जीपमा 5 जना सवार थिए। कञ्चनपुर बेलौरीका 25 जना ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथसम्मको तीर्थयात्रा गराइएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 4 नम्बर वडा कार्यालयले ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य परीक्षण, तीर्थयात्रा लगायतका कार्यक्रम गर्दै आएको छ। कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बागको रिपोर्ट।
कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको वार्षिक स्वीकृत ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत 68 वर्षदेखि 102 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूमध्ये 25 जना ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्रामा लगिएको हो। उहाँहरूले कास्कीको पोखरा स्थित फेवातालमा रहेको तालबाराही मन्दिर, बागलुङको कालिका भगवती मन्दिर, म्याग्दीको गलेश्वर धाम र मुस्ताङमा रहेका कागबेनी तथा मुक्तिनाथ लगायतका विभिन्न धार्मिक स्थलहरूको दर्शन गर्नुभएको छ। तीर्थयात्रीहरू यमकला खराल र मानबहादुर नेपाली आफ्नो खुसी यसरी व्यक्त गर्नुहुन्छ।
बिमारी पनि भएनौँ, लेक पनि लागेन। हामीले धेरै राम्रो मौका पायौँ। इच्छा थियो यहाँ आउने, पुरा भयो हाम्रो। खाँदै बस्दै सुविधाका साथ आयौँ।
मुक्तिनाथ जाउँला भन्ने सङ्कल्प त 10 वर्ष अगाडिबाटै थियो, अहिले मौका जुड्यो र यहाँसम्म आउन पाइयो। ल्याउनु हुने हाम्रो चाहिँ वडा कार्यालयका प्रतिनिधिहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
तीर्थयात्री ज्येष्ठ नागरिकहरूले दशकौंदेखि मुक्तिनाथसम्मको यात्रा गर्ने सोच बनाए पनि अहिले वडा कार्यालयले तीर्थयात्रा गराएकोमा निकै खुसी व्यक्त गर्नुभयो। उहाँहरूले वडाका जनप्रतिनिधिहरूलाई धन्यवाद स्वरूप आशीर्वाद पनि दिनुभएको छ। तीर्थयात्रीहरू वीरबहादुर शाह र मानमती विष्ट।
40 वर्ष पहिलेदेखि इच्छा थियो, तर विभिन्न कारणले आउन सकिएन, किनभने त्यतिखेर बाटाघाटा थिएन। एक महिना दुई महिना लागेर हिँड्नु पर्थ्यो। अहिले बाटोघाटो सबै चिज भयो। अझै 3-4 किलोमिटरसम्म बाटो यो पनि पुरा होस्।
मलाई बुढा सन्जिएको चाहना थियो, बुढाले जाउँलो तँलाई लैजाउँलो घुमाउलो भनेको थियो। वडा कार्यालय वडा अध्यक्षले ल्याउनु भयो, म धेरै खुसी छु। मलाई आत्मा मेरो धेरै शान्त भयो।
विगतका वर्षहरूदेखि नै ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत वडाले जाडो महिनामा न्यानो लुगा वितरण, ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण लगायतका विविध कार्यक्रम गर्दै आइरहेको छ। वृद्धावस्थामा ज्येष्ठ नागरिकहरूलाई धार्मिक क्षेत्रको भ्रमण गर्ने इच्छा हुने भएकोले उहाँहरूलाई धार्मिक यात्रामा लगिएको र यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइने वडा अध्यक्ष अर्जुन ढकालको भनाइ छ।
कति अब ज्येष्ठ नागरिकहरू आर्थिक सम्पन्न पनि हुनुहुन्छ, तर उहाँहरूका चाहिँ घर परिवारहरूका छोराछोरीहरूले चाहिँ समय दिन नसक्ने, उहाँहरूको चाहिँ व्यस्तता कारणले गर्दा पनि धेरै ज्येष्ठ नागरिकहरू चाहिँ तीर्थयात्रामा चाहिँ आउन पाउनु भएको थिएन। उहाँहरूलाई पनि हामीले चाहिँ समेटेर अहिले समग्रमा उहाँहरूको इच्छा पुरा गर्नका निमित्त बेलौरी नगरपालिका वार्ड नम्बर 4 ले अभिभावकत्व भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको छौँ।
उहाँहरूको मनोकांक्षा पूरा गर्ने दायित्व र जिम्मेवारी हामी सबैको हो। तब पो आशीर्वाद।